सम्पूर्णमा नमस्कार छ मेरो रामप्रसाद च्यानलबाट। र आज एसएनएस चौताराको यस्तो छ है मौसम। आहा, कुहिरो लागिरहेछ, यसरी कुहिरो लागिरहेको छ यहाँनिर। यति मजाको आनन्दको मौसम भएको छ। ओहो, खोलामा पानी है, यसरी खोलामा पानी सर बगिरहेको छ। पर्यटकहरूले चाहिँ हाम्रो दिदीबहिनीहरू तल पुरै सरसफाइ गर्नु भइरहेछ। र यसरी पर्यटकहरू पुरै आउनु भएको छ आज निकै टाढाबाट, विशेष गरी बिहारबाट थुप्रै आज एसडिबी रोज गार्डनमा आइरहेका छन्। यसरी कुहिरो लागिरहेको अवस्था छ। दिदीबहिनीहरू तल काम गरिराख्नु भएको छ। अझ खोला निकै ठुलो आएको छ। सर्दो खोलाको पानीको लेभल एकदम बढेको छ आजदेखि। एसएनएस चौतारामा पुरै देख्न सकिन्छ। त्यसै गरी रोज गार्डनमा यसरी थुप्रैजना फोटो खिचिराख्नु भएको छ। मौसम दामी भएको छ, मौसम यस्तो दामी भएको छ है। आमामा, धरानमा कुहिरो लागिरहेछ। कुहिरो सँगसँगै दिदीबहिनीहरू काम गरिराख्नु भएको छ। काम पनि हुँदैछ, थुप्रै काम भइरहेछ नि। आहा, कुहिरो सँगसँगै रोजहरू, वाउ, रोजहरू यस्तो मजाले फुलेको छ है। आमामामा, सोलिड रोज, रोजहरू फुलिरहेछ। रोज टनेलमा साँच्चै रमाइलो छ है आज दर्शकहरू। आजको मौसम साह्रै रमाइलो छ। धरानमा कुहिरो लागिरहेछ। एसडिबी रोज गार्डन अहिले रोजमय छ, कुहिरोमय भएको छ। पुरै कुहिरो र रोजले चाहिँ एसडिबी रोज गार्डन ती आकर्षक भएको छ। आहा, ब्युटिफुल, ब्युटिफुल, अति सुन्दर, अति सुन्दर भएको छ आज मौसम, फुल, लोकेसन। यो मेरो मुटु पनि कुहिरोभित्र लुकामारी खेल्न खोजिरहेछ। यो चाहिँ दर्शकबिन यो मैले बनाइदिएको हुनाले यो मुटु मेरो मुटु भन्छन् दिदीबहिनीले। यसको चाहिँ यो म मेरो स्पोन्सर भनौँ न बाट बनेको मेरो मुटु सम्पूर्ण मानवलाई त्यो छ। ए अब थुप्रै क्युमा हुनुहुन्छ त्यो फोटो खिच्नलाई।
फोटो खिच्नको लागि फाउन्टेनमा फोटो खिच्नलाई क्युमा हुनुहुन्छ थुप्रैजनाले। आहा, साँच्चै रमाइलो भएको छ। यो थुप्रै फोटो खिचिराख्नु भएको छ। मितेरी पुलको लागि अब चाँडै नै काम हुँदैछ। केही कामले अड्केको कारणले गर्दा यो काम अहिले हामीले गर्न सकेका छैनौँ। अब चाँडै नै यसलाई हामी काम गर्नेछौँ। मितेरी पुलको लागि केही कामहरू भइरहेछ।
अगाडि सावधान।
पुरै हुचमै भइरहेको छ है सम्पूर्ण दर्शकहरू। यहाँनिर चाहिँ यो मेरो मुटुको अब म चाहिँ यो झार काट्नलाई गएँ। यो झार काटिनेछ अहिले। यो देखिएको झार यसलाई काटेर क्लिन बनाउने योजना छ आज हाम्रो। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी झाँक्री दहको छेउमा छौँ। यो मितेरी पुलको यो फ्रेम यहाँनिर तयारी अवस्था छ। अहिले हामी यो क्षेत्रलाई सरसफाइको लागि हामी आएको छौँ। यहाँ हामी सफाइ गर्छौँ। यसरी यहाँ हाम्रो ताराबहिनीले खाजा लिएर रेडी राखेका छन्। यहाँ अब हामी खाजा पनि खाँदैछौँ र यहाँनिर हाम्रो खोलामा निकै ठुलो बाढी आएको छ। अब सायदै धरानमा पानीको समस्या नहोला। धरानमा कुहिरो लागिरहेछ है सम्पूर्ण दर्शकवृन्दहरू। धरानमा अहिले श्रम सस्कृती कुहिरो लागिरहेछ। हाम्रो मितेरी पुल बन्ने क्रममा छ। यसरी हिजो सुक्खा भएको खोला आज निकै मजाले बगिरहेछ। निकै ठुलो बाढी आइरहेछ। यो बाढीको कारणले गर्दाखेरि हामीलाई काम गर्नलाई निकै असहज भइरहेछ। ल त्यहाँ छोडिदिनु होला, उता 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 उता। हाम्रो दिदीबहिनीको टोलीहरू यसरी आइरहेछन्। ल हाम्रो टोलीहरू आइपुग्यो। हाम्रो फर्स्ट बटालियन आइपुग्यो। अब सेकेन्ड बटालियन कता छन्? आहा गाइज, आज चाहिँ धरानमा यसरी हुस्सु लागेको छ।
कुहिरो लागेको छ आज। यस्तो छ धरान। यस्तो बर्खाको बेलामा तल टन्टलापुर घाम छ, यहाँ यस्तो आराम छ। तल गर्मीले हप हप भइरहेको अवस्था, यहाँ भने कुहिरो लागेर निकै अँध्यारो भइसकेको छ। र हाम्रो दिदीबहिनीहरू माथि मौनता क्षेत्र सकेर अब यहाँनिर खाजा खाएर यहाँ सरसफाइ गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि सबै यहाँ आइराख्नु भएको छ। अहिले हामी चाहिँ यो क्षेत्र यहाँ झार काट्ने बेला आज यसलाई झार काटेर फेरि यो क्षेत्र सरसफाइ गर्दैछौँ। सायद भोलि यो हामी यसलाई राख्नेछौँ। फेरि अहिले एसडिबी रोज गार्डनमा कुहिरो लागिरहेछ, पर्यटकहरू रमाइरहेछन्। यस्तो अवस्थामा पनि पर्यटक थुप्रै आइराख्नु भएको छ। बडो अचम्मको ठाउँ छ धरान। वास्तवमै धरानमा कुहिरो लाग्छ भन्ने बित्तिकै सम्झिनुहोस् धरान कस्तो ठाउँ भनेर। यो माल पाएर चाल नपाएको भने जस्तै भएको हो धरान चाहिँ। खास यहाँ प्रकृतिले दिएको सुन्दर एउटा ठाउँलाई हामीले त्यसलाई सम्हाल्न सकिरहेका छैनौँ। आज कुखुराको मासु र भात हाम्रो तारा बहिनीको स्पोन्सर। पुलाउ पुलाउ पुलाउ। लु तारा बहिनीले श्रम पनि गर्नुहुन्छ, भात पनि खुवाउनुहुन्छ। ल नाम भनिदिइहाल्नुहोस् त गुटुङटुङ। लु स्पोन्सरको नाम भनिदिइहाल्नुहोस्। ए गुप्त दान, ल ठिक छ, लु धन्यवाद उहाँलाई। यसरी गुप्त दान गर्दा भने हामीलाई यसरी खुवाइदिनु भने चाहिँ हामी साह्रै खुसी हुन्छौँ।
एकदमै तनावले रामलाई चाहिँ दैनिकै घट्दै हुनुहुन्छ, किनभने यो पुलको काम पुरा भएको छैन नि त होइन रामलाई। तनाव भयो भन्दै हुनुहुन्छ। अब बर्खाको टाइम छ, दैनिकै पानी पर्छ र खोला बढिरहेको छ। र खाजामा चाहिँ के छ दाइ?
रक गार्डनको कोही फिस, आहा हुन्छ, कोही फिस धन्नै छ यहाँ। यहाँनिर कोही फिसहरू मजाले घुमिरहेछ यहाँ। साल्पा पोखरीमा भन्दा निकै धेरै छ यहाँ, तर यहाँको पानी चाहिँ अलिकति गहिरो भएर धमिलो देखियो। साल्पाको चाहिँ यतिको धमिलो छैन, यहाँको चाहिँ अलिक धमिलो भएर। सम्पूर्णमा नमस्कार छ रामप्रसाद राई च्यानलबाट। आज म श्रम सस्कृती पार्कको एसडिएस रक गार्डनबाट तपाईँहरूलाई यो अपडेट दिइरहेको छु। आज यो गार्डन अब आउने असार 8 गते हस्तान्तरणको तयारी, तीव्र तयारी छ। त्यसै अन्तर्गत अहिले यहाँनिर ढाकर बोकिरहेको महिलाको स्ट्याचु आइसकेको छ। यहाँ निकाल्ने क्रम जारी छ। यहाँ लगभग आइसकेको छ। यसरी आहा, ढाकर बोकेको महिला माथि यसरी छ।
बन्द छ अहिले, ओपनिङ भएको छैन।
अब यसलाई चाहिँ पुलको छेउमा, मितेरी पुलको छेउमा उँभो फर्केको तरिकाले राख्ने भन्ने छ। एकछिन है,
त्यो माथि लैजाऊ नानी,
सकिन्छ? अलिक उचाल्नुहोस् है, मुनि हात जान्छ है।
माथि त्यो माथि।
ल यसरी लगिँदैछ यसलाई। सायद आज यसलाई फिक्स गरिन्छ होला। अहो, अन्दाजी कति किलो होला? 55 किलो? पक्का डोकोको सेपमा छ, साँच्चै डोकै जस्तो देखिँदैछ यहाँ। झन्डै 55 किलोको, 50-55 किलोको हाराहारीमा भन्ने हो है। ल निकै कठिन हुँदछ लानलाई। अहिले मेन गेटबाट छिराएर माथि यसको जहाँ राख्ने त्यो ठाउँमा लगिँदैछ। अलिक रेस्ट गर्दै लानुपर्छ कि। निकै कठिन भइरहेको छ यो चल्नलाई। एसडिएस रक गार्डन ग्रिन भएको छ। यो इन्टरलकिङ गरेर निकै सहज पनि भएको छ। त्यो ग्रिन भएर चाइनिज ग्रासले केही छ। बिस्तारो बिस्तारो बिस्तारो, उतापट्टि रोको, राखौँ राखौँ राखौँ।
हेभी छ आमामा, तिनजना पनि बोक्नु सकेन।
बिस्तारो बिस्तारो बिस्तारो, अलिक प्लेनमा राख्नुपर्छ होला है।
यहाँ राखिदिउँ कि यहाँ
होइन, तलै राख्नु, तलै।
राखौँ है,
यसलाई यसो अड्काएर राख्ने ठाउँ छैन कहीँ।
यहाँ राखौँ यहाँ।
अहिले यो चाहिँ यहाँनिर स्थान यहाँ हो। यो लगभग लगभग पूर्व फर्केको हुन्छ। यो साइड ब्याक साइड चाहिँ यतापट्टि। यहाँनिर चाहिँ पुल, हाम्रो मितेरी पुल यस्तो हुँदैछ। यहाँ भएको कारणले यसलाई दुई साइडबाट यताबाट पनि बाटो यताबाट पनि बाटो गरेर वाइ वाइ हुन्छ यहाँ चाहिँ।
चढाएर हामी यसको लेभल हेरिदिने ठ्याक्कै, अनि मिस्त्रीले आफै गरिहाल्छ। चढाउँ न भने पहिला पनि चढाउनु पर्ने। अलिकति यसलाई चाहिँ ठ्याक्कै यो भित्र पस्ने गरी भित्र पसाइदिउँ है, ठिकै होला जस्तो लाग्यो।
छिर्छ त्यति भयो।
भित्र पसेपछि ठ्याक्कै यसमा पसाइदिउँ कि अनि उकालेर राख्नु सकिन्छ, सकिँदैन अलिक सकेर अलिक सक्छ।
यो चाहिँ चिल्ड्रेन गार्डन धरान समाज युकेबाट यो बनाइएको चिल्ड्रेन पार्क। धरानमा बच्चाहरूको लागि खेल्नको लागि निकै राम्रो ठाउँ बनाएको छ अहिले। यो सुन्दर ठाउँ छ, सुन्दर सफा ठाउँमा आनन्द तरिकाले बच्चाहरूलाई एकदम मनोरञ्जन हुने ठाउँ छ यहाँ बच्चाहरूको लागि एकदम। पारिपट्टि हाम्रो श्रम सस्कृती पार्क निर्माण समितिका सदस्यहरू सबै त्यहाँ काम गरिरहनु भएको छ। यसरी पर पारिपट्टि त एसटिभी रोज गार्डन निकै पर्यटकहरूको चहल पहल छ। त्यसै गरी अब यो ठाउँमा पनि पर्यटकहरूको चहल पहल निकै हुनेछ। दुईटा पार्कले गर्दाखेरि धरानमा पर्यटकहरूलाई निकै सहज हुनेछ। र यहाँ बुढा सुब्बाको मजाको एउटा मिनी मन्दिर पनि बनाइएको छ यो बुढा सुब्बा डाँडामा। साँच्चै नै दामी बनिएको छ यहाँनिर। यो भित्र बुढा सुब्बाकै यस्तो बनाइएको छ, बुढा सुब्बा मन्दिरको रेप्लिका देख्न सकिन्छ।